ए राम्रो रहेछ यो टी सर्ट त, यो त म पनि लिनु पर्यो हौ।
हुन्छ नि त सर, तपाईँले लिँदा पनि हुन्छ। अब यसको
खास के को लागि हो यो, मैले त खास बुझिनँ।
यो भनेको तपाईँको चुनावको लागि सहयोगको लागि बिबेकशील साझा जुन तराजु चुनाव चिन्ह लिएर उठेको छ नि अहिले उम्मेदवार
ए ए रविन्द्र मिश्र सरको पार्टी हो।
बिबेकशील साझा। हजुर हजुर,
ए हजुर, हो सुनेको छु, राम्रो लाग्छ त्यो पार्टी त होइन।
हो, त्यसको लागि 10 रुपियाँ। हो हो
त्यसको त मैले युट्युबमा पनि हेरिरहन्छु, त्यसका के अरे आफ्ना
हो, इन्टरभ्यूहरू होला होइन।
इन्टरभ्यूहरू हेरिराखेको छु होइन। प्रायः जसो सबै इन्टरभ्यूहरू प्रायः हेर्छु म, राम्रो लाग्छ होइन।
होइन ठिकै छ, भेस्ट पनि ठिकै छ होइन, पार्टी पनि
ल ठिक छ, अब त्यो पार्टीलाई सहयोग गर्छु म, ठिकै छ। त्यसो भए कति यसको खास चाहिँ?
यसको 25 रुपियाँ हो होइन, यसको 25 रुपियाँ, 15 रुपियाँ हाम्रो चार्ज छ, 10 रुपियाँ चाहिँ उहाँ पार्टी कार्यालय पठाउने हो क्या।
हजुर ठिकै छ, ठिकै छ। पार्टीलाई सहयोग हो भने म 25 होइन, म 30 दिन्छु नि त त्यसो भए होइन। मलाई पनि यो एकदम मनपर्छ है। ल यो मैले 30, मैले 5 रुपियाँ बढी नै दिएँ है त, पार्टीको लागि सहयोग भनेर है।
ल ठिकै छ सर, धन्यवाद, खुसी लाग्यो होइन।
ल ल, thank you, thank sir.
Sir मलाई त अब भेस्ट साह्रै मन पऱ्यो होइन, पार्टी त्यसै मन पऱ्यो होइन।
ठिकै छ, म पनि घरमा घर परिवारलाई पनि सम्झाउँछु तराजुमा यसपालि भोट हाल्नु भनेर। प्रत्यक्ष कोही रहन्छन् हाम्रो क्षेत्रमा भने पनि समानुपातिकमा भए पनि तराजुमा भोट हाल्नु भनेर म फ्यामिलीलाई सम्झाउँछु है त।
हुन्छ सर, गर्ने त्यही हो। हाम्रो जो जस्तो के छ भने हाम्रो उम्मेदवार भए ठाउँमा हो, हाम्रो उम्मेदवार जो छ नि, उम्मेदवार भए ठाउँमा सबै चारैवटा तराजुलाई भोट हाल्ने, उम्मेदवार नभए ठाउँमा समानुपातिकमा चाहिँ हामीलाई नेपाल अधिराज्यबाट तराजुमा भोट हाल्न सकिन्छ।
जसरी पनि हामीले राष्ट्रिय पार्टी बनाउनुपर्छ यसपालि विवेकशीलले है त। हजुर हजुर, हस्, thank you sir, हस् त।
ल धन्यवाद।
अब यत्रो सब वर्षसम्म त हेर्नुहोस्, अब 46 सालदेखि माओवादी काङ्ग्रेस एमाले भन्दा भन्दै जीवन बित्यो हेर्नुहोस् हाम्रो होइन। यस्तो राम्रो पार्टी आएछ, अब त्यहाँमाथि पनि भेस्ट ल्याउनु भएछ। अब किन्ने त मन थियो हेर्नुहोस्, मसँग नोट पैसा छैन हेर्नुहोस् है। अब अलि यसो खानासाना खान राखेको कोइन्स पैसा छ, त्यसले चल्छ भने लिनु पऱ्यो हेर्नुहोस् है। के छ हजुरको विचार?
होइन, पैसा चाहिँ हुनु पर्यो सर, त्यो कोइन्स पनि
हजुर
सहयोग भनेको जे भए पनि
आखिरमा सहयोग भनेको त्यो पैसा चाहिँ हुनु पर्यो।
हो होइन, सहयोग त मतलब मेरो मनदेखि मान्छ हेर्नुहोस् होइन। अब यत्रो वर्षसम्म दुःख पाइयो, जसले गर्दा खाडी मुलुक खसियो होइन। आजसम्म घर परिवार सम्झिँदै तडपिँदै बस्नु परेको छ। अब घर जाने कहिले प्लानै छैन हेर्नुहोस्। अब यही राजनीतिक कार्यकर्ताले गर्दाखेरि नै हो, देशको राजनीति विकृतिले गर्दाखेरि कहिले एमाले भनेछ कहिले काङ्ग्रेस भनेछ, जसले गर्दा यस्तो भयो।
लाउनु पनि पर्यो विवेकशील सहयोगले गरेपछि।
ठिकै छ, म पनि लिन्छु होइन, तर मसँग होइन कोइन्सको पैसाहरू छ हेर्नुहोस् है।
हजुर
यसो त्यही पनि अब हेर्नुहोस्, कहाँ परदेशको काम यही हो होइन। अब
ठिकै छ सर, पैसा चाहिँ दिनुहोस् न, भइहाल्छ।
होइन पार्टी त होइन पैसा दिन्छु होइन। अब हेर्नुहोस् न, अब यस्तो छ ताल, के गर्ने परदेशको जिन्दगी, घर परिवार पैसा पैसा भन्छन् होइन, यहाँ कामसाम गर्नु दुःखै छ।
हुन्छ सर, त्यही भए पनि हुन्छ, पैसा त हो नि।
सहयोग भनेको कोइन होइन, नोट होइन, सबै सहयोग हो, मनले गर्ने सहयोग हो नि होइन सर?
सहयोग हो हो, नेपाल लेखेको भने त कति राम्रो देखिन्छ।
होइन ठिक छ।
15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24। ल हजुर, हजुरको यो भेस्टको पैसा यो भयो होइन।
ल धन्यवाद सर, धन्यवाद।
अब मेरो तर्फबाट यो पार्टीको लागि होइन, यति राम्रो पार्टी होइन, अब जति हुन्छ मेरो सक्दो मेरो मनबाट मुटुबाट यो हजुरको पार्टीको लागि त। ल
ल धन्यवाद सर, एकदम खुसी लाग्यो होइन, किनभने हामीले सहयोग यसरी नै जुटाउने हो।
हजुर
हामीले आजसम्म तपाईँको के छ भने सहयोग भनेको खालि नेपालीसँग मात्रै लिन्छौँ, जो नेपाली नागरिक हो ऊदेखि बाहेक कोहीसँग पनि लिँदैनौँ।
हजुर
त्यही भएर हामी नेपालीले नै सञ्चालन गरेको दल हो।
ठिकै छ, यसको लागि धेरै खुसी लाग्यो होइन। आज चुनावको मुखमा आइसकेछ, घर परिवार सब बिग्रेर कहिले माओवादी कहिले काङ्ग्रेस भन्दै हिँडेका छन् होइन। अब यति राम्रो पार्टी रहेछ भने म पनि मेरो फ्यामिलीलाई भनेर होइन, मेरो भाइ अब बुवा आमा 3-4 वटा भोट छन् घरमा, भाइहरूलाई भनेर भए पनि जसरी पनि तराजुमै भोट हाल्नु भन्छु हजुर म पनि।
साथीभाइ सबैलाई फोन गरेर तपाईँले ए
हुन्छ, म भर्खरै भर्खरै भाइलाई भन्दै थिएँ आज कुन पार्टीको पार्टी छ दाइ भन्दै गएको थियो।
हो
अनि अब केमा हाल्छस् त भोट भन्दाखेरि कहिले एमाले भन्छ, कहिले काङ्ग्रेस भन्छ, कहिले कुनको पार्टी भन्छ होइन, त्यसो हिँडिरहेछ। अब केटाकेटी मान्छे हुन्, भाइहरू हुन् होइन, अब त्यो थाहा छैन कुन पार्टी के राम्रो थाहा छैन, जसले गर्दा अब पार्टी भन्छ रमाइलो भन्दै बाइक चढ्दै हिँड्दै गराएछ, पेट्रोल फ्री भन्दैछ, खै कता के गर्दैछ। म त्यसलाई फोन गर्छु है त एकचोटि है त।
ल सम्झाउनु पऱ्यो भाइहरूलाई, कमसेकम यो राम्रो पार्टी छ, यस्तो गर्नु पऱ्यो भनेर सम्झाउनु पऱ्यो। योपल्ट अब युवाहरूलाई नै साथ दिनु पऱ्यो हामीले।
हवस् त। भाइ के छ हालखबर, के गर्दैछ त घरतिर?
के गर्नु र यतातिर तपाईँको नेपालमा पुरा चुनाव लागिरहेछ, चुनाव मेरो यता गयो के गर्ने र?
अनि बुवा आमा कता हुनुहुन्छ त?
बुवा खेतमा जानुभएछ, आमा।
हो र? अनि त कहाँ छस् त?
म त यहाँ चुनावमा हिँडिरहेको छु, यो नेताहरू आउँछन्, नेता आउँछ, भाषण सुनेर हिँडिरहेको छु म चाहिँ।
अनि कुन पार्टीमा भोट हाल्ने सोच्छस् तैँले?
अरे दाइ, अहिले त अब सबै पार्टी पार्टी छन्, यता एउटा काममा गयो, एउटा चाहिँ भन्छ, अर्को काममा गयो, काङ्ग्रेसकामा, एमालेकामा, माओवादी छन्, अहिले कता कता के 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 छन्, आएका छन्, भन्छ, थाहा पाइन्छ, त्यति सुनिरहेको छु।
ए होइन बाबु, तर किन सोच्दैन तिमीहरू भनेको? तिमीहरू यो देशका युवा हो, किन सोच्दैनौ? 46 देखि
अरे दाइ, सोध्ने त म सोधिहाल्छु नि, सबै नेपालमै अब के
होइन, अहिले नयाँ पार्टी आएको छ साझा भन्ने, थाहा छैन तँलाई? बिबेकशील साझा भन्ने।
कुन चाहिँ पार्टी हो र?
2046 सालदेखि हामीले एमाले, काङ्ग्रेस, माओवादी भन्दै भन्दै हामी विदेश लखट्यौँ। अब तिम्रो पनि विचार त्यही छ, तिम्रो विदेश जाने विचार छ। अब चाहिँ यति राम्रो पार्टी छ बिबेकशील साझा भन्ने होइन, तुरुन्त जसरी हुन्छ त्यसमा भोट हाल्ने गरेस्, साथीहरूलाई पनि भनेस्, घर बुवा आमालाई पनि सम्झाएस्, सुनेस्?
म भन्छु आमाहरूलाई, अब आमाहरूलाई म सबलाई म भन्छु, अब कुन बिबेकशील साझा अरे?
बिबेकशील साझा भन्ने पार्टी हो होइन, त्यसमा तराजु छ होइन, राम्रोसँग बुझेस्, त्यहाँ तैँले बुझेस्, त्यो धेरै राम्रो पार्टी हो। हामी यस्ता युवाहरूको लागि त्यो धेरै राम्रो छ। भ्रष्टाचार न्यूनीकरण गर्ने भन्छ होइन। अब किनकि अब हामी 46 सालदेखि आजसम्म माओवादी, काङ्ग्रेस, एमाले भन्दा भन्दा पछि पर्दा पर्दै तेरो दाइहरू यहाँ विदेशमा खाडीमा गयो जिन्दगी, बुझेको बुझिनस्?
ल ल ल, आएपछि छोड्ने यसपालि साझा पार्टी यो गाउँघरका साथीभाइहरूलाई सबलाई भन्छु।
ल ल ल ल ल भाइ ल, जसरी पनि साथीहरूलाई, दिदीबहिनीहरूलाई, गाउँको मान्छेलाई जसरी हुन्छ त्यो अरू पार्टी छोड, अरू पार्टी हिँड, केही फरक पर्दैन, तर भोट भने बिबेकशील साझालाई नै हाल्नुपर्छ है त। ल त भाइ, ल त, ल ल त,
आमा आएपछि म भनिहाल्छु।
ल बाबालाई पनि राम्रो सम्झाएको छ है त। ल त ओके भाइ, ल।
सर धेरै धेरै धन्यवाद। अब सम्पूर्ण नेपालीले यही काम गर्नु पर्यो कि हामीले तपाईँको छ भने
होइन, हामी आजदेखि नै हेर्नुहोस्, अब जति साथी छौँ हामी यहाँ 400-500 जना नेपाली छौँ, सबैलाई आफ्नो फ्यामिलीहरूलाई हेर्नुहोस्, हजुरले पनि भन्नुहोस्, हजुरको घरमा 8-10 भोट छ भन्नुहुन्छ होइन, भाइहरू बहिनीहरू छँदैछन्, बुवा आमा छँदैछन्, सबैले सम्झाउनुहोस्।
म सबैलाई सम्झाउँछु तराजुमा भोट हाल्नु।
ओहो सर नमस्ते, ल आउनुहोस् न त।
सर नमस्कार, आउनुहोस् न, तपाईँ किन लजाउनुहुन्छ? तपाईँको पनि परिवार हामी।
ओहो लाज मान्नुहोस्, हाम्रो साथी हुनुहुन्छ उहाँ पनि।
ल के छ साथी?
ल नमस्कार है।
अनि हेर्नुहोस् न, हाम्रो यति राम्रो पार्टी आएको रहेछ होइन, बिबेकशील साझा भन्ने होइन, त्यसको लागि अब हामी पनि अब खटिनु पऱ्यो, चुनाव आइसक्यो होइन, अब जसरी पनि हामीले यसलाई जित्नु पऱ्यो। उहाँले भर्खर आउनुभयो थियो
सर यसपालि हाम्रो अभियान चाहिँ के छ भने राष्ट्रिय पार्टी बन्ने मात्रै हो। राष्ट्रिय पार्टी बनेर हामी सदनमा गएर हामीले गरेका कामहरू हेरेर अर्कोपल्ट हामीले लिड गर्ने हो, देशलाई नेतृत्व गर्ने।
कुरो त कुरो सही हो। बिबेकशील साझाको मैले त हेरिरहेको छु युट्युबमा, यो रविन्द्र मिश्रको के अरे त्यो
हो र
रन्जु दर्शना, उता उज्जवल थापा, डाक्टर सुरेन्द्र
अर्को के रन्जु दर्शना, अर्को के अरे उज्जवल थापा, उनीहरूको युट्युबमा हेरिरहेको छु, सबै ठिकै लाग्छ,
होइन,
राज आचार्य।
विचारहरू ठिकै छ। अब
हामीले नयाँ मात्रै
सूर्यराज आचार्यको त हिजो अस्ति भर्खर मैले इन्टरभ्यू हेरेको थिएँ होइन,
हो हो, कस्तो लाग्यो तपाईँलाई?
हेर्नुहोस् न सर, हामीले विचार मात्रै गर्नु भएन
एकदम राम्रो, एकदम होइन,
त्यस्तो विज्ञ मान्छे हुनुहुन्छ हेर्नुहोस्।
होइन, जसरी हुन्छ हाम्रो घर फ्यामिलीलाई भनेर जसरी पनि अहिले भोट त्यसमा हाल्न सक्नुपर्छ हामीले।
एकदम राम्रो, धेरै
अब हामी यहाँ छौँ, पढ्दैन छौँ, हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूलाई, गाउँको छिमेकीलाई सम्पूर्णलाई यो कुरा भन्नुपर्छ।
जसरी जसरी हुन्छ हामीले सहयोग गर्नुपर्छ यसपालि। ल ल त
ल ल ल ल
ल
ल सर,
है त,
सर है त, ल
अब
ल
ल त सर, ल।
जो खुसी लाग्यो तपाईँले पनि बिबेकशील साझा बुझ्नु भएको रहेछ होइन।
ल ल ल धन्यवाद। होइन त्यो त हामी बुझिहाल्छौँ नि, होइन।
हामी सबैले आफ्ना फ्यामिलीलाई कम्तीमा पनि सम्झाउँ, यसपालि तराजुमा भोट हालौँ। अब तपाईँको कम्तीमा पनि हाम्रा उम्मेदवार भए ठाउँमा चारैवटा मत हालौँ, हाम्रा उम्मेदवार नभए ठाउँमा कम्तीमा पनि समानुपातिकमा भोट हालौँ र राष्ट्रिय पार्टी बनाऊँ।
त्यो चाहिँ ठिकै हो, किनभने अरू नेताहरू सबै चोरै चोर भए, खाने मात्रै भए, विकास नगर्ने भए, होइन। एउटा मान्छे मात्रै राम्रो भयो भने गरेर देखाइरहेका छन्, गर्ने कुलमान सिंहले घिसाइ देखाइदियो।
हो हो, जस्तो कुलमान सिंह घिसिङ हेर्नुहोस् न, एउटा आएको तपाईँको सरकारी कर्मचारी उसले 2 महिनामा सारा नेपाल उज्यालो बनाउन सक्छ भने 9-9 महिना सरकारमा बस्छ
हो,
अहिले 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 घरमा टिभी हेर्न पाइएछ मजाले, पुरै अवस्था होइन, पङ्खा चलाउन
र त्यो सरकारले के हो, पङ्खा चलाउन पाइरहेछ।
अब भनेको बेलामा सेवा फोन गर्नु पाइएको छ होइन।
पाइएछ होइन, समाचार हेर्न पाइएछ, देशमा कहाँ के भएको छ भन्ने कुरा हेर्न पाइएछ। एउटा मान्छे राम्रो देशमा हुँदाखेरि कति फरक पर्दछ, देश कति।
ल हेर्नुहोस् त, कर्मचारी सरकारले राखेको कर्मचारी 9 महिना सरकारमा आएर बस्छ अनि मलाई चाहिँ 9 महिना काम गर्न दिएन भन्छ, यो लाजमर्दो कुरो होइन?
हो नि त, मान्छेलाई भन्दा पनि विचारलाई, मान्छेको उनीहरूको नियतलाई हेरेर हामीहरूले भोट दिने हो।
हो
ठिकै छ, यसपालि हामी अब सबलाई अब घर परिवार अब आफूले त हाल्न सकिएन।
हो, परिवार।
प्रदेशमा हालेर भएन, हाम्रो फ्यामिलीलाई चाहिँ जसरी भए पनि तराजुमा भोट हाल्ने हामीले एकदम
अब नेपालमा जहाँ अब नेपालमा अब आफ्ना फ्यामिलीलाई यसमा
ल ल हजुर,
कन्भिन्स गर्नुपर्छ सबैजनाले होइन, है त।
कुरो त्यही हो। ल ल
चिन्ता नमान्नुहोस्, घर फ्यामिली सबैलाई होइन, तपाईँले पनि
हस् ल, धन्यवाद सबैलाई है
ल
भन्नुहोस् है।
त।
ल ल धन्यवाद, ल ल ठिक छ, ल।
ल खुसी लाग्यो तपाईँहरूको है, एकदम धेरै।